कलाकार जितु नेपालले गाई जात्राको अवसरमा मुन्द्रेको हास्य व्यङ्ग्य सामग्री 2082 सार्वजनिक गरेका छन्। पहिलो भाग गाईजात्रे बजेट भाषण मंगलबार उनको युट्युब च्यानल जितु कमेडी सहित टिकटक र रिल्समा आएको हो। वित्त मन्त्रीको बजेट भाषण शीर्षकमा तयार सामग्रीमा संसदभित्रको संवाद मार्फत राजनीतिक व्यङ्ग्य गरिएको छ। चार भागमा तयार गाईजात्रे कोसेली 4 बाई 4 दिनको फरकमा आउने उनले बताए। यस वर्षको व्यङ्ग्यको केन्द्र राजनीति रहेको उनले जनाए। पहिलो भागमा बजेट प्रस्तुत गर्ने मन्त्रीमाथि कटाक्ष गरिएको छ भने आगामी भागमा राजनीतिबाट सन्यास लिने नेता, मन्त्रीको अवस्था, महाराज र गरुड पुराण समेत विषय हुनेछन्। जितुका अनुसार गाईजात्रा व्यङ्ग्यको पर्व भएकाले यसलाई जोगाउन डिजिटल माध्यमबाट प्रस्तुति ल्याइएको हो। अघिल्ला वर्षमा स्टेज मार्फत गाईजात्रा पस्किने उनले अहिले दर्शकको रुचि अनुसार युट्युबमा सामग्री ल्याएका छन्, तर प्रत्यक्ष अन्तर्क्रिया नहुँदा स्टेजको जस्तो मजा नआउने उनले बताए। फिल्मतर्फ उनले परालको आगो छाडेको र कार्की साइला बाढीका कारण अस्थायी रूपमा रोकिएको स्पष्ट पारे। साथै दीपक राज गिरीसँगको पाँच पाण्डवको पटकथा लेखन र मुन्द्रेको कमेडी क्लबको चौथो सिजनको तयारी भइरहेको बताए।